नयाँ बजेटले भुइँ मान्छेलाई अर्थात् सामान्य मान्छेलाई पनि प्रभाव पार्ने गरी आएको छ। यसपालि के के कुरामा प्रभाव पार्छ भनेर म तपाईँहरूलाई चाहिँ भन्ने छु होइन। यसले चाहिँ दैनिक उपभोग्य वस्तु दाल चामलको चाहिँ तपाईँको 2.5% अग्रिम लाग्दै आएको कर हटाएको छ होइन। अनि तपाईँको मोबाइल ब्याङ्किङबाट पैसा ट्रान्सफर गर्दाखेरि 10 रुपियाँ ट्रान्सफर गर्दा पनि 11 रुपियाँ 30 पैसा जान्थ्यो, त्यसको भ्याट पनि खारेज गरेको छ होइन। अनि प्रविधिमा भविष्य खोज्दै गरेका युवाहरूलाई वार्षिक 10 करोडसम्म चाहिँ कारोबार गर्ने चाहिँ त्यस्ता चाहिँ प्रविधिका उसलाई चाहिँ सरकारले चाहिँ कर नलिने छुट गराएको छ। भनेदेखि तपाईँको सरकारी विद्यालय सुधारको सङ्केत दिएको छ। यसले नि भुइँ मान्छेलाई उ गर्छ। विद्यालय गाभ्ने जो चाहिँ अलिक टाढा टाढा भएका थोरै विद्यार्थी भएका र विद्यार्थी र शिक्षकको दूरी हेरेर, सङ्ख्या हेरेर, शिक्षक र विद्यार्थीको सङ्ख्या हेरेर अनि यातायात भौगोलिक अवस्था हेरेर चाहिँ सरकारले विद्यालय गाभ्ने भएको छ भने। अनि खेल क्षेत्रमा चाहिँ एकदम राम्रो पैसा हालेको छ सरकारले। अनि तपाईँको उद्योग दर्ता गर्दाखेरि चाहिँ महिलाको नाममा उद्योग दर्ता गर्दाखेरि अथवा कम्पनी रजिस्टरमा कम्पनी दर्ता गर्दा अथवा उद्योग दर्ता गर्दा पैसा नलाग्ने भएको छ।